पोलिसी डायलगको साथमा
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।
नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रणालीले सञ्चालन गरिरहेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी विदेशमा शिक्षा हासिल गरेका, सिप हासिल गरेका नेपालीहरूबाट नेपालले के लाभ लिन सक्छ, यस सन्दर्भमा कस्ता नीतिहरू आवश्यक पर्छन् र नेपालले निजी क्षेत्र र सरकारी निकायहरूले यस सन्दर्भमा कस्ता नीतिहरू निर्माण गरे, यस सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ। आजको छलफलको लागि मैले राष्ट्रिय योजना आयोगका सदस्य माननीय डा.रामकुमार फुयाँल, विदेशबाट फर्किएका नेपालीहरूको सिप विकास, नवप्रवर्धन, नेतृत्व विकास र नीतिगत अनुसन्धानमा कार्य गरिरहने संस्था दायित्वका संस्थापक डा.पुकार मल्ला र त्यस्तै काठमाडौं महानगरपालिकाको शहरी योजना आयोगकी सहायक विज्ञ अग्मा मालाकार, यहाँहरूलाई आजको कार्यक्रममा स्वागत छ। आजको यो छलफलमा म सर्वप्रथम अग्मा मालाकारजीलाई सोध्न चाहन्छु, यो तपाईँ आफै पनि अब विदेशमा पढेर अध्ययन गरेर आइसक्नु भएको छ र नेपालमा विभिन्न युवाहरूसँग काम गरिरहनु भएको छ र पछिल्लो कालमा चाहिँ काठमाडौं महानगरपालिकाको शहरी योजना अन्तर्गत रहेर सहायक विज्ञको रूपमा काम गरिरहनु भएको छ। तपाईँको व्यक्तिगत र व्यावसायिक अनुभव अनुसार नेपालमा अब कसरी युवाहरूलाई, पढे लेखेका युवाहरू र त्यस्तै विदेशमा काम गरेका कुनै सिप सिकिसकेका युवाहरूलाई नेपालमा हामी कसरी फर्काउन सक्छौँ, उनीहरूको क्षमताको हामी कसरी सदुपयोग गर्न सक्छौँ र यसमा विशेष गरी स्थानीय पालिकाको भूमिका के हुन सक्दो रहेछ, यहाँले काम गर्दाखेरिको अनुभव र यहाँले चाहिँ के गरिरहनु भएको छ?
हो। सो अहिले तत्कालै एउटा हामीले काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसन भनेर एउटा प्रोग्राम सञ्चालन गरेका थियौँ। त्यो चाहिँ के सोचाइले त भन्दाखेरि अहिलेको नयाँ आइडिया भएका यङ्स्टर्सहरूलाई इन्भेस्टरसम्म पुर्याउने एउटा प्लेटफर्म। हामीले त्यसमा सिड फन्डहरू मनीहरू दिने होइन कि त्यो एउटा प्लेटफर्म प्लस एक्सपर्टिजहरू।
ओके।
अहिले जुन हामीले कुरा गरिरहेका छौँ, कतिजना जस्तै कि दाई हुनुहुन्छ, म छु, मेरो साथीहरू हुनुहुन्छ, हाम्रो सर्कल छ होइन, प्रतिभा दिजु नै हुनुहुन्छ, जो बाहिरबाट फर्केर यहाँ we want to give that mentorship, we want to give that experience, त्यो एक्सपर्टिज हामी सिकाउँछौँ भनेर अभाइलेबल हुनुहुन्छ। अभाइलेबल हुनुहुन्छ थाहा छ, तर हामी कतिको एक्सेसिबिलिटी हामीले कतिको देखाइरहेका छौँ कि हामी कतिको रेडी भइरहेका छौँ भन्ने कुरा पनि एउटा डायलग हो होइन। बट एनिवेज, सो KMII 2080मा चाहिँ हामीले जब त्यो गऱ्यौँ त्यति बेला मेन्टरसिप प्रोग्राम भनेर हामीले सुरुवात गऱ्यौँ। त्यहाँ चाहिँ जति पनि नयाँ नयाँ उद्यमशीलको जुन ग्रुप्सहरू आउनुभयो, जति पनि यङ्स्टर्सहरू आउनुभयो, उहाँहरूलाई चाहिँ त्यो मेन्टरसिपबाट जुन मेन्टर्सहरू हुनुहुन्थ्यो उहाँहरू पनि बाहिरबाट फर्केकाहरू, उहाँले चाहिँ उता कसरी उद्यमशील अन्टरप्रिनरसिप चाहिँ कसरी हुँदो रहेछ भनेर यहाँ सिकाउनु भयो कि। सो त्यो डायलग र त्यो कन्भर्सेसन त भयो नि त, त्यो सिक्यो नि त। त्यो सिकिएर 100 के अरे 800 एप्लिकेसनबाट 100 एप्लिकेसन, 100 एप्लिकेसनबाट 50 एप्लिकेसन, 50 एप्लिकेसनबाट 15 एप्लिकेसन पुऱ्यायौँ हामीले। अहिले हामी इन्क्युबेसनको पेरिफेरलमा छौँ, हामी त्यो सुरुवात गर्ने पेरिफेरलमा छौँ। तर त्यो 15सम्म आउनुको लागि जुन मेन्टर्सहरूले सिकाउनु भयो बाहिरको चिजहरू भनेर, त्यहाँबाट सिकिएका जुन व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ कतिपय दुबईमा पनि स्टार्ट गर्नु भइसकेको छ कि हाम्रो मेन्टरसिपबाट उहाँले प्रोटोटाइपै बनाउनु भइसकेको छ।
Okay okay okay
so local म्युनिसिपालिटीबाट भएको यो एउटा इक्जाम्पल दिन चाहेँ मैले।
okay
तर अगेन the question is अग्रसर कसरी हुनुपर्नेमा धेरै नै छ, फेसिलिटेट गर्नुपर्ने कामहरू धेरै छ।
okay, त्यसमा हामी फेरि आउँला।
यस यस,
तर एटलिस्ट के देखियो भन्दाखेरि पालिकाले पनि चाहेको खण्डमा केही गर्न सक्ने चाहिँ रहेछ होइन।
हजुर, डेफिनेटली डेफिनेटली,
पालिका मध्येमा काठमाडौं महानगरपालिकाले नै होला यो सर्वप्रथम सुरु गरेको र यो उदाहरण अरू अरू नगरपालिकाले पनि यस्तो खालका सिकौँ।
हजुर हो,
र यहाँ आगमाजीसँग फेरि हामी आउँला।
ओके,
म डाक्टर पुकार मल्लसँग जान चाहेँ।
यो वास्तवमा ब्रेन ड्रेनबाट पीडित हुने चाहिँ वास्तवमा नेपाल मात्रै नभएर यो भारत, चाइना र पछिल्लो त यो सेन्ट्रल अमेरिकन कन्ट्रीहरू र अझ मैले अस्ति भर्खरै सुन्दै थिएँ यो रोमानियामा त यति धेरै ठुलो समस्या भइसकेको रहेछ, देशमै काम गर्ने मान्छे नै पाउनु धेरै ठुलो समस्या भइसकेको छ। रोमानियामा एकदमै ठुलो फ्लो चाहिँ बाहिर जान थालिसकेको छ। इन्डियाकै कुरा गर्दाखेरि करिब करिब झन्डै झन्डै 3 करोड भारतीय चाहिँ विदेशमा रहेछन् र चाइनाको 8 करोड प्लस चाहिँ चाइनिजहरू चाहिँ विदेशमा रहेछन्। र अब नेपालको पनि हाम्रो 2021 को तथ्याङ्क अनुसार 21 लाख नेपाली चाहिँ विदेशमा छन् भन्ने देखिया छ। र अब सायद यो सङ्ख्या अझ बढी पनि हुनसक्छ, किनकि हामी सुनिरहेछौँ हरेक दिन 3000 को सङ्ख्यामा, त्योभन्दा बढीको सङ्ख्यामा चाहिँ नेपालीहरू विदेश गइरहेछन् र जाने क्रम चाहिँ बढी छ र फर्किने क्रम चाहिँ एकदमै कम छ भन्ने देखिरहेछौँ। र अब यसले के देखियो भन्दाखेरि तपाईँको हाम्रो चाहिँ हाई माइग्रेसन चाहिँ एकदमै धेरै देखियो, यो ब्रेन ड्रेन चाहिँ एकदमै धेरै देखियो, गेन चाहिँ एकदमै कम देखिया छ। वास्तवमा यसले यहाँ त अब विभिन्न सरकारी निकायहरूसँग, निजी क्षेत्रसँग बसेर काम गरिरहनु भएको छ र यति ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जाने र सिप विदेशमा गएर अध्ययन गरेर सिप सिकिसकेपछि पनि नेपाल नफर्किँदा र यो ट्रेन्ड चाहिँ कन्टिन्यू हुँदाखेरि भोलि यसले हाम्रो देशलाई नै के असर पार्छ, यहाँले कसरी हेर्नु भएको छ वास्तवमा?
धेरै धन्यवाद। र आगमाजीको त्यो यहाँको यो हाम्रो छलफलको सुरुवात नै एउटा राम्रो नवप्रवर्तनबाट भयो, त्यसको लागि पनि धेरै धन्यवाद। काठमाडौं महानगरपालिका जस्तै कतिवटा पालिकाहरू छन् नेपालभरि, उनीहरूले पनि आफ्नो किसिमका नवप्रवर्तनहरूको बारेमा कुरा गरिरहेका, काम गरिरहनु भएको छ। ती कामहरूको बारेमा पनि अलिकति हामीले बढी छलफल गऱ्यौँ भने चाहिँ एउटा सकारात्मक वातावरण अझै बन्थ्यो जस्तो लाग्दछ मलाई। यहाँले जुन विदेशमा अब धेरै युवाहरू गइरहनु भएको छ, त्यसले चाहिँ कस्तो खालको असर चाहिँ हामीलाई गर्छ भन्नुभयो होइन। यसलाई मैले यो सारमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उनीहरू जानुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ देश विकासको कुन पङ्क्तिमा छ, देशमा कस्ता चुनौतीहरू छन्, विभिन्न क्षेत्रमा भएका चुनौतीहरूको कारणले गर्दाखेरि पनि त्यो नैराश्यता, त्यो उदासीनता होइन, त्यो सबै कुराहरूले गर्दा पनि गइरहेका होलान्। अब यदि त्यो सबैलाई चिरेर परिवर्तनको बाटो लाग्ने हो भने काम गर्नु पर्यो, काम गर्ने मान्छे बाहिर जान्छन् भनेपछि चाहिँ हामीहरू केमा फस्ने भयौँ भन्दाखेरि एउटा दुष्चक्रमा फस्यौँ कि अब। सो मैले संक्षिप्त रूपबाट हेर्दाखेरि चाहिँ के लाग्छ भने हामीहरू चाहिँ क्षमताको कमी अथवा क्षमताको खाडल मात्रै होइन कि क्षमताको धरापमा पऱ्यौँ कि अब हामीहरू यो केपेबिलिटी ग्याप भन्दा पनि केपेबिलिटी ट्र्यापमा पऱ्यौँ जस्तो लाग्छ कि। त्यो चाहिँ धेरै ठुलो चुनौती हो केपेबिलिटी ट्र्यापमा पर्नु भनेको। किन हामीहरूलाई लागिरहन सक्छ कि ए यसो यो दुई तिनजना देखाउँला होइन, चार पाँचजना देखाउँला, भइरहेछ जस्तो लाग्छ, पत्रिकाहरूले पनि के कुराहरू भन्दाखेरि भइरहेछ जस्तो लाग्न सक्छ। तर यदि ट्र्याप हो भने चाहिँ त्योबाट निक्लिनको लागि भित्रैबाट एउटा ठुलो विभिन्न तहको सहकार्यबाट काम हुनुपर्छ। नाउ यसलाई चाहिँ तिनवटा क्षेत्रमा हेर्ने हो भने आर्थिक, सामाजिक र राजनैतिक तिनवटा क्षेत्रमा हेर्ने हो भने यही कुरालाई के देख्छौँ भने आर्थिक रूपबाट हेर्ने हो भने हामीहरूलाई चाहिँ यदि बिजनेसेसहरू प्रोडक्टिभली अगाडि बढ्नको लागि त प्रोडक्टिभ ह्युमन रिसोर्स चाहियो नि त, हो त्यो भएन होइन। सोसियल साइडमा हेर्ने हो भने हाम्रा भएका विभिन्न सामाजिक मुद्दाहरू होइन, जस्तो असमता होला होइन, एक्सक्लुजन, यस्ता विभिन्न मुद्दाहरूमा बोल्नको लागि, पैरवी गर्नको लागि त जनसाङ्ख्यिक लाभको हामीले प्रयोग गर्न सकेनौँ होइन, किनभने त्यसमा त युथले त आफ्नो भोइस राख्थ्यो होला नि त होइन, त्यो भोइस भएन। राजनैतिक रूपले हेर्नुहुन्छ भने हामीहरूले के भनिरहेछ भने देशको एउटा ठुलो चुनौती भनेको राजनैतिक संस्कार भन्छौँ होइन। त्यो संस्कार अब यदि हामीले बृहत रूपले हेर्ने भने केही त हामीहरूले केही कुराहरू त देख्छौँ समाजमा अहिले, तर यदि नेसनल लेभलमा होइन अन एभरेज हेर्ने हो भने त युवाहरू त राजनीतिमा गइरहेको पाउँदैनौँ हामीहरू, अथवा भएका युवाहरूले त्यसबाट परिवर्तन ल्याउन नसकिरहेको अवस्था पाउँछौँ।
पाउँदैन,
त्यस हिसाबले मलाई के लाग्छ भने युवाहरू धेरै विदेशिने क्रम बढ्दाखेरि चाहिँ हामीहरू चाहिँ क्षमताको धरापमा पर्ने भयौँ, क्षमताको धरापमा पर्ने भयौँ। त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने हामीहरू परिवर्तनको बाटोमा चाहिँ छौँ, सकिन्छ होइन।
छौँ,
अब यही नै समुदाय होस् लाग्दछ कि अब योजना आयोग, काठमाडौं महानगरपालिका, हामी जस्तो नागरिक समाजमा भएका अर्गनाइजेसन्सहरूको कोलाबोरेसनले गर्ने हो र त्यसमा केही कुराहरू भइरहेका छन्, दायित्वले पनि गरिरहेको छ, अरू संस्थाले पनि गरिरहेको छ। यसलाई चाहिँ विस्तार गर्नु पर्यो, स्केलमा लानु पर्यो, द्रुत गतिबाट लानु पर्यो जस्तो लाग्छ मलाई।
ओके ओके ओके, धन्यवाद। म फेरि यहाँसँग आउँछु। म चाहिँ अब माननीय डाक्टर फुयालसँग म गएँ। के देखिन्छ भन्दाखेरि विदेशमा गएका धेरैजसो नेपालीहरू सिप सिकेर अध्ययन गरेर नेपाल आउन चाहन्छन् वास्तवमा, तर यो जनशक्तिलाई सदुपयोग गर्नलाई चाहिँ मुख्य दायित्व त सरकारको हो। निजी क्षेत्रले आफ्नो ठाउँमा गरिरहेको छ, जस्तो पुकारजीले भन्नुभयो, उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ, स्थानीय स्तरबाट स्थानीय सरकारले पनि गरिरहेछ। एउटा फेडरल सङ्घीय सरकारले यस सम्बन्धमा नीतिगत रूपमै केही काम गर्नुपर्ने आवश्यकता देखिया छ। यो सरकारका क्रियाकलापहरू हेर्दाखेरि चाहिँ यस सम्बन्धमा खासै धेरै कामहरू भइरहेको चाहिँ देखिन्न, विशेष गरी सङ्घीय सरकारकोबाट। भने वास्तवमा यस्ता अवस्थालाई चाहिँ नीति मार्फत नै हामीले सुधार गर्नलाई र नेपाललाई चाहिँ वास्तवमा राम्रो गन्तव्य हो है, तपाईँहरू फेरि आउनुहोस् युवाहरू, यहाँ केही गरौँ भन्ने वातावरण सिर्जना गर्नलाई सरकारी तर्फबाट चाहिँ नीतिगत रूपमा के गर्नु पर्ला?
पहिलो कुरो त नलेजको बाउन्डरी हुँदैन, टेरिटरी पनि हुँदैन। त्यसैले नलेजलाई गेन गर्नको लागि हामी लिमिटेड घेराभित्र बसेर मात्रै सबै चिज प्राप्त गर्छु, जान्दछु भन्ने प्रिन्सिपल निकालियो भने त्यो अपुरो ज्ञान हुन्छ, अधुरो ज्ञानले के गर्न सकिन्न। त्यो अर्थमा हामीले हाम्रो अहिले 21औँ शताब्दीको विश्वव्यापी एउटा प्रतिस्पर्धामा जान सक्ने मानव संसाधनको निर्माण गर्न हामीसँग भएका मौजुदा संस्थाहरू, प्रविधिहरू, मानव संसाधनहरू, व्यवस्था, कानुन पर्याप्त छ त कि छैन भन्ने कुराको हामीले पहिचान गर्नुपर्ने हुन्छ। र त्यो पहिचान गर्ने सन्दर्भमा हामीले हाम्रो विश्वविद्यालयको पठन पाठन क्रियाकलाप राम्रो छैन कि, करिकुलम राम्रो छैन कि, इन्फ्रास्ट्रक्चर राम्रो छैन कि, अथवा आधारभूत शिक्षाको जे जस्तो किसिमबाट सुरुमा विद्यार्थीलाई चाहिँ दिनुपर्ने एजुकेसन हो, नेसनालिटीको विषयमा, उद्यमशीलताको विषयमा, टेक्नोलोजी गेन गर्ने विषयमा, व्यावसायिक शिक्षाको विषयमा, अथवा उनीहरू भोलि सेल्फ इम्प्लोइड हुन सक्ने विषयमा जान सक्ने गरी दिन सकेका छौँ कि छैनौँ भनेर पहिचान गर्ने विषय पनि अर्को हो। यी विषयमा सरकारले आवश्यकता अनुसारको अहिलेको संविधानको स्पिरिट अनुसारको कानुन नीति निर्माण गर्ने काम त गरि नै रहेको छ। तर पनि के छ भने जनशक्ति काम गर्नको लागि जान्छ भने चाहिँ त्यस्तो काम हामी यहाँ दिन सक्छौँ सक्दैनौँ, त्यस्तो सुविधा दिन सक्छौँ सक्दैनौँ, त्यस्तो सामाजिक सहायता संरक्षण दिन सक्छौँ कि सक्दैनौँ, उसको जीवनलाई पूर्ण र व्यवस्थित तथा एउटा राम्रो सबल उन्नत हिसाबले अगाडि बढ्नको लागि सेक्युरिटीको प्रत्याभूत गर्न सक्छौँ सक्दैनौँ भन्ने विषय चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। त्यो कुरालाई कम्पेयर गरेर हाम्रो जनशक्ति चाहिँ यहाँभन्दा अन्त राम्रो छ भने हामी यहाँ किन बस्ने भन्ने हिसाबले गएको जस्तो धेरै देखिन्छ।
विदेशमा जानु नै खराब भन्न खोज्या होइन, वास्तवमा विदेश जानुपर्छ, अध्ययन गर्नुपर्छ, कतिपय अवस्थामा काम गर्न जानुपर्छ, काम गरेर सिप सिक्नुपर्छ र विदेश गइसके पछाडि चाहिँ राज्यले ती व्यक्तिहरूलाई स्वदेशमै केही गर्नलाई अथवा उनीहरूको सिपबाट राज्यले कसरी चाहिँ फाइदा लिन सक्छ त, त्यो सन्दर्भमा चाहिँ हामीले छलफल।
ठिक हो। अब त्यो चाहिँ अघि भनिए जस्तै जस्तो देशभित्र हामीले विदेशबाट ज्ञान, सिप, क्षमता, अनुभव लिएर आएको जनशक्तिलाई राम्रोसँग ट्याप गर्न सक्ने किसिमको वातावरण बनाउनुपर्छ। पहिलो कुरो उहाँ के ज्ञान, क्षमता, अनुभव हासिल गरेको छ त्यसलाई सरकारले भनेकै छ, एउटा वान रुफबाट, वान विन्डोबाट उहाँहरूको सबै सुविधाहरू चाहिँ नि सबै क्षमताहरूको पहिचान गरेर सही ठाउँमा उचित मान्छेलाई व्यवस्थापन गर्न सक्ने किसिमको वातावरण बनाउने भनेकै छ। र कतिपयलाई वित्तीय जुन क्षमता अभिवृद्धि गर्ने, क्यापासिटी बिल्डिङ गर्ने र त्यो क्षमता प्राप्त गर्नको लागि फेरि लोन, सफ्ट लोन दिने व्यवस्था पनि गरेको छ। उद्यमशीलतातिर ल्याउने कुरो पनि गरेको छ। र यो रिइन्टिग्रेसन, रियुनियन जस्ता कार्यक्रमहरू पनि छन्, वित्तीय क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि छन्। सरकारको माथिल्लो तहबाट त्यो विषयमा विभिन्न किसिमको यो जुन फरेन माइग्रेन्ट इन्फर्मेसन सिस्टम हामीसँग छ, त्यसमा पनि डेटा अद्यावधिक हुन्छ। अब हामीले नेपाल लेबर फोर्स सर्वे भनेर निकाल्छौँ, त्यसमा पनि डेटा अद्यावधिक हुन्छ र त्यहाँ भएको क्षमतालाई हाम्रो आवश्यकता अनुसार कहाँ कहाँ फिट गर्न सकिन्छ भनेर एउटा अभियान नै चाल्ने गरी काम भएको छ एउटा। दोस्रो, हामीले विदेशमै भएका नेपाल आउन चाहने उच्च लेभलको गुणस्तर भएको जनशक्तिलाई आह्वानै पनि गऱ्यौँ र ब्रेन ग्रेन सेन्टरको पनि हामीले चाहिँ नि एउटा व्यवस्था गऱ्यौँ। र यो सरकारले जस्तो अब अहिले के छ भन्दाखेरि हामीसँग भएको जनशक्ति भनेको त्यो विदेशमा होस् स्वदेशमा होस् त्यो एउटै जनशक्ति हो भनेर हामीले बुझेका छौँ। जसले अब नागरिकता नै चेन्ज गरेर बाहिर बसेको छ भने हाम्रो आँकडा हाम्रो क्यालकुलेसनमा आउँदैन, नत्र जनगणनामा आए जतिको जुन जनसङ्ख्या छ त्यो हाम्रै मानव संसाधन हो। त्यसलाई उन्नत बनाउने, परिष्कृत बनाउने र तपाईँको सामाजिक आर्थिक रूपान्तरणमा पूर्ण रूपले योगदान गर्न सक्ने कसरी बनाउने हो भन्ने किसिमको मानव संसाधन डेभलपमेन्ट गर्ने प्लान नै सरकारले ल्याएको छ। दुःख दिने, झन्झट दिने काम गर्नुहुन्न।
धन्यवाद सर, म फेरि आउँछु। म
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
यो विदेशमा अध्ययन गरेर विदेशमा सिप सिकेका युवा युवतीहरूले वास्तवमा नेपालमा के गर्न चाहन्छन् र उनीहरूको चाहना के छ भन्ने सन्दर्भमा चाहिँ यो काठमाडौँ विश्वविद्यालयमा लक्ष्मी ढुङ्गेलजीले उहाँले एउटा अनुसन्धान गर्नुभएको रहेछ, पिएचडीको अनुसन्धान, र उहाँ लक्ष्मी ढुङ्गेलजीको अनुभव के रहेछ, कस्तो रहेछ, एउटा सानो भिडियो हेरौँ, त्यसपछि फेरि हामी बहसलाई निरन्तरता गरौँला।
इन्डिभिजुअल जुन आफ्नो बाहिर हुँदाको नेटवर्कलाई यहाँ आएर युज गर्ने खालको कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको थियो, जहाँ त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति बढी चाहिँ रिएडजस्ट गर्न गाह्रो, अलिकति उकुस मुकुसको अवस्था, रिटर्नलाई चाहिँ लङ टर्म ब्रेन गेन अथवा ब्रेन सर्कुलेसनमा जाने भन्दा पनि ब्रेन चाहिँ फेरि ड्रेनै हुने खालको हो कि भन्ने खालको कुराहरू चाहिँ देखिएको छ। उहाँहरूसँग त्यो एसपिरेसन्स, त्यो मोटिभेसन्स नेपालमा बस्ने खालको नभएको होइन। रिटर्निजहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूसँग त्यो एकदमै आफ्नो कन्ट्रीमा केही गर्ने, आफ्नो स्किल इम्प्लिमेन्टेसन गर्ने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्टोरिजका थ्रु चाहिँ भन्नुभएको थियो उहाँहरूले। अर्को कुरा चाहिँ अब उहाँहरूले गर्नुभएको कामलाई चाहिँ प्रमोट गर्ने खालको कुराहरू चाहिँ पोलिसीहरूमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकियो भने, जस्तो केसेसहरूमा चाहिँ सोसल अन्टरप्रेन्योरसिप भनेर चाहिँ उहाँहरूले खोल्नुभयो अनि काम पनि स्टार्ट गर्नुभयो। तर त्यस्तो कन्टेक्स्टमा उहाँहरूले बेसिकली एउटा केस ल्याउँदाखेरि चाहिँ एउटा ओल्ड एज होम खोल्नु भएको थियो एउटा रिटर्निज फिमेलले। उहाँको त्यो ओल्ड एज होम खोल्दाखेरिको कन्टेक्स्टमा उहाँले स्ट्रगल भन्नुभएको थियो कि how she is managing with certain kind of economic resources के। त्यो खोल्दाखेरि उहाँले ओल्ड एज होम उहाँले वेलफेरिक एप्रोचबाट खोल्नुभयो, तर त्यसलाई सस्टेन गर्नको लागि चाहिँ उहाँलाई चाहिँ इकोनोमिक इन्सेन्टिभहरूको आवश्यकता पऱ्यो, जो चाहिँ उहाँले प्राप्त गरिराख्नु भएको थिएन। हो त्यस्तो कन्टेक्स्टमा इकोनोमिक इन्सेन्टिभ दिने खालको कुराहरू अनि अर्गनाइजेसनल सपोर्टहरूको कुराहरू ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
म आगमाजीसँग सोध्न चाहन्छु, यो ब्रेन ड्रेन चाहिँ भारत र चाइनामा पनि एकदमै धेरै छ, तर चाइनामा र भारतमा चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले सरकारी तवरबाट विशेष गरी प्राइम मिनिस्टरले नै चाहिँ यसमा एकदमै इनिसिएटिभ लिएर कसरी हुन्छ धेरैभन्दा धेरै आफ्ना नागरिकलाई स्वदेश ल्याउने र स्वदेश नआए तापनि उनीहरूको सिपबाट राज्यले बढीभन्दा बढी फाइदा लिने भन्ने चाहिँ उहाँहरूले धेरै अगाडिदेखि सुरुवात गर्नुभएको रहेछ। चाइनामा चाहिँ 2007मा यो उहाँहरूले 1000 ट्यालेन्ट क्याम्पेन सुरु गर्नुभएको रहेछ। त्यसमा विशेष गरी यो विज्ञान, प्रविधि, इन्जिनियरिङ सेक्टरमा काम गर्ने, त्यो सेक्टरमा अध्ययन गरिसकेका चाइनिजहरूलाई चाहिँ स्वदेशमा फर्काउने अभियान सुरु गर्नुभयो। त्यसमा चाहिँ धेरै चाइनिजहरू चाहिँ फर्किए र त्यसमा मोर देन 50% चाहिँ पिएचडी होल्डरहरू रहेछन् र उनीहरूले चाइनामा आएर धेरै ठुलो सहयोग गरे, विशेष गरी यो रिसर्चमा, युनिभर्सिटीहरूमा र अन्टरप्रेनरसिपमा उहाँहरूले धेरै सहयोगहरू गरे। त्यस्तै भारतकै कुरा गर्ने हो भने धेरै यङ भारतीयहरू चाहिँ भारत फर्केर उनीहरूले स्टार्टअपहरू सुरु गरेका छन्। जस्तो यो सवारी कार रेन्टल्स, स्न्यापडिल। अब स्न्यापडिलकै अहिले भ्यालुएसन चाहिँ त्यो स्न्यापडिलको भ्यालु चाहिँ 9 करोड डलरको त्यो कम्पनी उहाँहरूले बनाइसक्नु भएको रहेछ, 9 करोड डलरको कम्पनी स्न्यापडिल। त्यस्तै यो online marketing, health card, green dust जस्ता धेरै स्टार्टअपहरू उहाँहरूले सुरु गर्नुभएको छ। अब नेपालमा पनि आउन चाहने धेरै युवाहरू छन् र आइ पनि रहेछन्। वास्तवमा यस्ता युवाहरूलाई चाहिँ स्वदेश फर्काउनलाई पहिलो कुरा यहाँको अनुभव चाहिँ कुनै त्यस्तो स्टार्टअपहरू गरेका युवाहरूसँगको यहाँहरूले काम गर्नुभएको अथवा त्यस्तो अनुभव हाम्रो नेपालमा कुनै छ कि? र अर्को चाहिँ त्यस्ता युवाहरू जसले के गर्न चाहन्छन् उनीहरूलाई चाहिँ कसरी चाहिँ इन्सेन्टिभ दिएर हामीले यहाँ नेपालमा कुनै एउटा नयाँ व्यवसायमा हामी उहाँहरूलाई चाहिँ आकर्षण गर्न सकौँला?
यसमा चाहिँ मैले अघि भनेको कुरा नहराओस् भनेर म फेरि भन्छु, कसरी फर्काउने उत्तर अगाडि फर्काइसकेपछि चाहिँ हामीले के गर्ने भन्ने चाहिँ एकदमै महत्त्व छ, महत्त्व राख्छ है। सो म 2014मा फर्किँदाखेरि my mother is a technical person होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने D2 हकाई प्रोजेक्टबाट भेरिस्क डियरवर्कहरू बनेको छ होइन, त्यहाँ चाहिँ अपर्च्युनिटिजहरू छ, त्यहाँ चाहिँ हामीले अप्लाई गर्नुपर्छ। Because मलाई म देशै फर्किने भन्ने पहिलेदेखि नै त्यो मानसिकता भएको मान्छे यहाँ आएर केही गर्नुपर्छ भनेर। सो रुद्र पाण्डे नाम हुनुहुन्छ, उहाँले यहाँ आएर अभियसली पुरा बिजनेस पेरिफेरल नै चेन्ज गरिदिनु भएको छ होइन, नगरेको छैन कि इक्जाम्पल्सहरू छ। रुद्र पाण्डे हुनुहुन्छ, यता नोभाटेल टेक्नोलोजी भनेर छ, त्यहाँबाट चाहिँ एन्टिबडिजै बनिरहेछ, नेपालको एन्टिबडिज युरोप र अमेरिकाले लिन्छन् होइन। सो नभइरहेको चिज चाहिँ होइन। तर यो भन्दै गर्ने क्रममा तपाईँले चाइना र इन्डियाको यस्तो ठुल्ठुलो देशको र यस्तो ठुल्ठुलो अभियानको कुरा गर्नुभयो कि होइन, नेपालमा त्यत्रो ठुलो अभियान चाहिँ नहोला, तर किन मान्छेहरू फर्केर के गर्यो भन्दाखेरि देशले नै एउटा अभियान सुरु गरेको हो, एउटा इन्डस्ट्री नै खोलिदियो नि त। सो नेपालमा पनि त त्यो इन्डस्ट्री खोल्न सकिन्छ होला नि त। मैले अगेन म टेक्नोलोजी ब्याकग्राउन्डको मान्छे, मैले टेक्नोलोजीको मात्रै कुरा गर्न सक्छु। अहिले this is a rough data, 5 years जुन छ, पास्ट 5 इयर्समा 65 to 70 अरबको हाम्रो ट्रान्ज्याक्सन भएको छ के अरे टेक्नोलोजी सेक्टरमा। हामीले त्यति हुन्छ नि आउटसोर्सिङमा हामीले काम गर्न चाहन्छ, इन्डस्ट्री त रहेछ। हामी एउटा एग्रिकल्चरल कन्ट्री भनेर गर्छौँ, एग्रिकल्चरमा भएको केही पनि नीति नै छैन नि त। हामीले every single time Australia, America, युरोपकै मात्रै स्किल्ड फोर्सेस भनेर सोच्नु भएन। हाम्रो कतिपय कुराहरू कतिपय हाम्रो रिसोर्सेसहरू मिडल इस्टमा पनि छन्, जो यहाँ they want to return, उहाँहरू बाध्यताको कारणले गर्दाखेरि मात्रै गइराख्नु भएको छ भने उहाँहरू फर्केर आउने बेलामा सायद उहाँहरूको स्किल्स एग्रिकल्चरतर्फ छ कि मेकानिकलतर्फ छ कि, सो त्यस्तो खालको अपर्च्युनिटिज नै एज अ कन्ट्री हामीले दिनुपर्छ। हामीले सस्टेनेबल इन्डस्ट्रीतर्फ पनि त लानु पर्यो।
यस,
छ भनेर देखिसकेपछि पो मान्छेहरूले यहाँ इन्भेस्ट गर्न खोज्छन्, इन्भेस्ट गर्ने वातावरण पनि हुनु पर्यो। बल्ल तल्ल एनआरएनले 6-7 महिना अगाडि मात्रै एउटा पोलिसी निस्केको छ कि they can now work, they can now invest, they can now own a property. बल्ल 2023मा आएर भनेपछि ब्युरोक्रेटिक हर्डल्सहरू चाहिँ हामीले एकदमै ह्यासलहरू चाहिँ हामीले लेसन गर्नु पर्यो कि।
जस्तो यो अघि हामीले जुन लक्ष्मीजीको हेऱ्यौँ नि भिडियो, उहाँले चाहिँ ग्याप देखाउनु भयो नि, त्यहाँनिर चाहिँ युवाहरू आउन चाहन्छन्, के गर्न चाहन्छन्, तर यहाँ चाहिँ ग्याप छ, फाइनेन्सियल कन्सट्रेन्ट छ भनेर विशेष गरी उहाँले राख्नु भएको छ होइन।
हजुर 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 अफकोर्स हजुर
त्यस सम्बन्धमा चाहिँ अब यहाँको अनुभव भनौँ न, एउटा महानगरपालिकामै काम गरिरहनु भएको हुनाले त्यसलाई चाहिँ हामीले स्थानीय निकायले अथवा प्राइभेट सेक्टरले नै पनि कसरी त्यो ग्यापलाई फिल गर्न सक्ला?
हजुर हजुर। I think right policies बनाएर, फेसिलिटेटिङ पोलिसिज बनाएर, डेफिनेटली प्लेटफर्म्सहरू बनाएर, जुन प्लेटफर्ममा चाहिँ हामीले नेपाली डायस्पोरा, हेर्नुहोस्, फर्किनै पर्छ भन्ने जरुरी छैन। उहाँले एकदमै राम्रो संक्षिप्त निकाल्नु भएको छ कि ब्रेन भनेको बाहिर बसेर पनि देश बनाउने नै हो भने फर्किनै पर्छ भन्ने जरुरी छैन।
छैन।
सो यसमा चाहिँ अब पोलिसीको कुरा गर्दै गर्दाखेरि एउटा अर्को एउटा इक्जाम्पल दिन्छु। हामीले सिन्स टेक्नोलोजीमा हाम्रो खासै पोलिसिजहरू बनेको छैन आइटीमा, अनि बन्दाखेरि पनि क्ल्यारिटी छैन।
हजुर
ट्याक्सको क्ल्यारिटी छैन, के के को क्ल्यारिटी छैन। यो यसको कारणले गर्दा चाहिँ मैले नै एउटा इनिसिएसन के लिएको छु त्यहाँ भने, जुन चाहिँ काठमाडौं महानगरपालिका is trying to endorse it, त्यो यो डायलगमा छ, which is good.
हजुर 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 यस यस
डायलगमा हुनु भनेको राम्रो। हामीले एउटा ठुलो IT conference गर्न खोजिरहेका छौँ चैत्रमा, जहाँ चाहिँ यो टेक्नोलोजी फिल्ड कुनै पनि हामी we are trying to work with sister cities, we are trying to work with cities जहाँ चाहिँ ठुल्ठुलो IT कम्पनीजहरू छ।
ओके
त्यो कम्पनीले चाहिँ कसरी गभर्मेन्टसँग काम गरेर एउटा सिटीलाई ट्रान्सफर्म गर्न सकेको छ, not just त्यहीँकै मात्रै, तर एक्सपर्टिज युज गरेर, सोसियल रेमिटेन्सको एक्सपर्टिज युज गरेर।
हजुर हजुर ओहो हो
भनेपछि त्यो IT कन्फरेन्समा हामीले गर्न खोजेको के हो भने, एक त यस्तो खालको एक्सपर्टिजहरू जहाँ चाहिँ त्यो ट्रान्सफर्मेसन भइसकेकोहरूको इक्जाम्पल लिएर आउन सकोस्, एउटा चाहिँ गभर्मेन्टकै भिजिबिलिटी होस्। त्यो कन्फरेन्समा हामीले त्यो डायलग गराएर, वर्कसप गराएर एउटा आउटकम निकाल्ने कि यो पोलिसी बनायो भने it's बेस्ट.
हो एकदमै एकदमै हजुर, Thank you.
सो त्यो फेसिलिटेट गर्ने काम चाहिँ नगरपालिकाले गर्न खोजिरहेको छ।
म फेरि अग्माजीसँग पछि आउँछु। म पुकारजीसँग जान चाहेँ। पुकारजी, अब तपाईँ आफै पनि अब विदेशमा जानुभयो, पढ्नुभयो, हार्वर्डमा उच्च अध्ययन लिनुभयो होइन, र त्यसपछि नेपालमा आएर म के गरौँ के गरौँ न त भनेर आउनुभयो र आएर चाहिँ यहाँ विशेष गरी यो युवा यङ नेप्लिजहरू जो नेपालमै र विदेशमै भएका उच्च अध्ययन गरेका नेपालीहरूसँग बसेर काम गरिरहनु भएको छ होइन। र अघि हामीले लक्ष्मीजीको भिडियो पनि हेऱ्यौँ होइन, उहाँले ग्याप आइडेन्टिफाई गर्नुभएको छ। लक्ष्मीजीले देखाउनु भएको ग्यापलाई एड्रेस गर्ने गरिकन यहाँले कसरी काम गरिरहनु भएको छ र कसरी हामी गर्न सक्छौँ जस्तो लाग्छ?
सो मैले त्यो ग्यापलाई हेर्दा र यो हामी को छौँ यहाँ हेर्दाखेरि नि होइन, अब हामी तिनैजना नै बाहिर पढेर फर्केका हौँ है, डाक्टर साहब पनि, आगमाजी पनि, म पनि
No, of course.
लामै बसेका पऱ्यौँ फेरि।
होइन। अब हाम्रो एउटा व्यावसायिक अनुभव एक हिसाबको होला। हामीले त्यो प्रश्नको उत्तर दिने क्रममा मैले सबैभन्दा सुरुमा के चाहिँ भन्न चाहन्छु भने, विदेशमा पढेर फर्केका शिक्षित समुदायको साथसाथै विदेशमा काम गरेर प्रशिक्षित समुदाय पनि महत्त्वपूर्ण छ है, पनि महत्त्वपूर्ण छ।
हो
खास भन्ने हो भने त्यो दोस्रो जमातको सङ्ख्या ठुलो छ, को देशमा गरिरहेका आर्थिक योगदान ठुलो छ होइन। त्यो कारणले गर्दा यो दुइटै समुदाय महत्त्वपूर्ण छ भन्न चाहन्छु। र दायित्व अभियानले दुवैजनासँग काम गर्छ। ग्रास रुट्स लेभलमा उद्यमीहरूसँग पनि काम गर्छौँ, गभर्नेन्स लेभलमा चाहिँ यहाँले भन्नुभएको जस्तै शिक्षित युवाहरूसँग पनि काम गर्छौँ। त्यो दुइटै इम्पोर्टेन्ट छ भन्न चाहन्छु। अब हामीहरूले यो काम चाहिँ नेपालमा कसरी गर्न सक्यौँ होइन भन्ने क्रममा हामीहरूले के भन्यौँ भने एउटा समस्या छ होइन, युवाहरूको उत्साह, प्रतिभा होइन, ऊर्जालाई चाहिँ देशमा प्रयोग गर्न नसकिरहेको अवस्था, चाहे त्यो एउटा गाउँको उद्यमी होस् वा काठमाडौँमा बसेको एउटा सिंहदरबारमा पोलिसीलाई इन्फ्लुएन्स गर्न चाहेको युवा होस् होइन, दुवै ठाउँमा होइन। नाउ त्यो समस्यालाई समाधान गर्ने क्रममा चाहिँ हामीहरूले सोसियल अन्टरप्रेन्योरसिपको एउटा अवधारणा प्रयोग गऱ्यौँ कि यदि यसलाई एउटा ट्रेडिसनल एनजिओको हिसाबले हामीले सोच्ने हो भने चाहिँ अब कुन डोनरले पैसा दियो अथवा कहाँबाट रिसोर्स आयो त्यसको आधारबाट म के गर्ने भनेर मात्रै सोच्न पुग्न सक्थेँ होला होइन। तर यदि हामीहरूले समस्यालाई समाधान गर्ने हो, देशको परिवेश परिवर्तन भइरहेको छ, जस्तो भनौँ न सङ्घीयतामा देश गयो।
मैले थोरै थोरै यो सोसल अन्टरप्रेनरसिप जुन शब्द प्रयोग गर्नुभयो नि, अलिकति हाम्रो दर्शकहरूलाई पनि बुझ्ने गरिकन यो वास्तवमा के हो त, यो सोसल अन्टरप्रेनरसिप भनेको के हो, यहाँहरूले सुरु गरेको यो सोसल अन्टरप्रेनरसिप अलिकति थोरै बताइदिनुहोस् न।
हजुर, सोसियल अन्टरप्रेन्योरसिप भनेपछि सामाजिक उद्यमशीलता भयो होइन। यसलाई चाहिँ मैले कसरी हेर्छु भने समाजमा भएका मुद्दाहरूलाई हल गर्ने हो, जुन त्यो प्राइभेट कम्पनीजले पनि गर्छ, नगर्ने होइन। तर यो मुद्दाहरूलाई हल गर्दाखेरि चाहिँ जुन यसबाट नाफा हुन्छ नि, आर्थिक नाफा, त्यसमा कतिवटा ठाउँमा हुँदै नहुनु पनि सक्छ, नन प्रफिट कम्पनीको रूपबाट सञ्चालन हुनसक्छ, कति ठाउँमा चाहिँ जति आम्दानी हुन्छ त्यो फिर्ता त्यही कम्पनीमै जान्छ होइन। सो त्यस हिसाबले चाहिँ सामाजिक मुद्दाहरूलाई हल गर्नको लागि अलि यो entrepreneurial approach, innovative approach, entrepreneurial अप्रोचको प्रयोग गर्ने होइन। तर त्यो गर्दै गर्दाखेरि प्राइभेट सेक्टरले जसरी काम गर्छ नि, हो ती म्यानेजमेन्टको कुराहरू, बिजनेस मोडलका कुराहरूको त्यसको लाभ चाहिँ पुरा लिने होइन। तर के को लागि भन्दाखेरि सामाजिक मुद्दाहरूलाई हल गर्नको लागि।
अब त्यही अप्रोचमा जाँदाखेरि हामीहरूले काम सुरु गऱ्यौँ एक दशकभन्दा अगाडि है। त्यतिखेर त देश सङ्घीयतामा गइसकेको थिएन। सङ्घीयतामा गइसकेपछि हामीले फरक किसिमले सोच्नु पर्यो। त्यतिखेर हामीहरू जिल्ला तहमा काम गर्थ्यौँ, अहिले पालिका तहमा काम गर्छौँ होइन। त्यतिखेर हामीहरूले नेपाल सरकारसँग काम गर्दाखेरि सङ्घीय के अरे एक किसिमले काम गर्थ्यौँ, अहिले सङ्घीय सरकारसँग काम गर्दाखेरि पोलिसी फ्रेमवर्कहरू बनाउनलाई काम गरौँला, किनभने पोलिसी इम्प्लिमेन्टेसन त लोकल लेभलमा हुन्छ। त्यो हिसाबले चाहिँ त्यस्तै गरिकन अरू कुराहरू पनि सरकारवालाहरूलाई कसरी मोबिलाइज गर्ने, बिजनेस मोडल कसरी बनाउने, अहिले त पालिकासँग पनि त रिसोर्स छ नि, पालिकासँग भएको रिसोर्ससँग हामी कसरी कोलाबरेट गर्ने होइन, ती कुराहरू पनि छन्।
छ।
नाउ यो गर्ने क्रममा हाम्रो अहिलेको लक्ष्मीजीले प्रयोग गर्नुभएको एउटा शब्द थियो सञ्जाल, नेटवर्क है। फर्किएका युवाहरूलाई एउटा गाह्रो के हुन्छ भने अब हामीहरूले यहीँ काम गरेर अभ्यास गरेर गइसकेको नहुन सक्छ, किनभने मान्छेहरू 18देखि 25 वर्षको उमेरमा गइरहेको अवस्था हुन्छ। भन्नुको मतलब यहाँ ठुलो अनुभव सङ्कलन गरेर विदेश गएको अवस्था त होइन, फर्किँदाखेरि त नेटवर्क त रहन्न, नेटवर्क नभएपछि त काम गर्न गाह्रो हुन्छ। किनभने आखिरमा भनेको चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँ जस्तै संसारको जुनै युनिभर्सिटीमा पढ्नुहोस्, जबसम्म तपाईँको ज्ञान सान्दर्भिक हुँदैन त्यसको अर्थ रहन्न है।
हजुर।
त्यो एउटा व्यक्तिको लागि भनेर उसको हुन्छ नि पदक जस्तो होला, तर त्यसले परिवर्तनको बाटोमा लाँदा सान्दर्भिक हुनु पर्यो। त्यही कारणले गर्दा नेटवर्क भन्ने कुरामा एकदम अग्री गर्छु। त्यहाँ चाहिँ हामीहरूले के गर्यौँ भने गभर्मेन्टको कोलाबोरेसन, मलाई एकदम खुसी लागेको छ डाक्टर साहब यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगसँग हामीहरूले त्यतिखेर एमओयु गऱ्यौँ यो सन् 2015मा है, एमओयु गऱ्यौँ र त्यो एमओयुलाई नै आधार बनाएर हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेछौँ। र डाक्टर साहबहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसले चाहिँ यो राजनैतिक पार्टी त्यो राजनैतिक पार्टी भनेर सोच्नुहुन्न नि त, सरकारमा पनि त्यस्ता व्यक्तिहरू हुन्छ जसले मुद्दामा काम गर्नुपर्छ है भन्नुहुन्छ होइन। यहाँको पालिकालाई पनि त्यसरी हेरेँ होइन, कुनै पनि पार्टीसँग आबद्ध हुनुहुन्न मेयर साहब होइन, डाक्टर साहबले पनि यो मुद्दालाई एड्रेस गर्नुपर्छ भन्ने चाहिँ माननीयज्यूको सोच छ होइन।
हजुर।
सो गभर्मेन्टसँग कोलाबोरेसन एकदमै महत्त्वपूर्ण भयो। त्यतिखेर लीलामणि पौड्याल, कृष्ण गेवाली होइन, उहाँ सचिवदेखि अहिले डाक्टर साहबहरूसँग होइन। सो एउटा गभर्मेन्टसँग कोलाबोरेसन चाहिँ एकदमै महत्त्वपूर्ण भयो र एकदमै किन महत्त्वपूर्ण छ भने युवा र सरकारको बिचमा ट्रस्ट डेफिसिट छ होइन। म के भन्छु भने हामीलाई देशमा व्यापार घाटाभन्दा पनि विश्वास घाटा बढिसक्यो यो देशमा, त्यस कारण त्यसलाई ब्रिज गर्ने काममा उहाँहरूको एउटा महत्त्वपूर्ण भूमिका रह्यो। दोस्रो चाहिँ मैले अघि जुन सोसियल एन्टरप्राइज भने नि, हामीहरूले फन्डिङ चाहिँ यो फेलोसिप प्रोग्रामको लागि फन्डिङ चाहिँ कहाँबाट जुटाइरहेको छौँ भन्दा नेपालको प्राइभेट सेक्टरबाट, धेरै जसो फन्डिङ चाहिँ नेपालको प्राइभेट सेक्टरबाट, उहाँहरूको सिएसआरलाई मोबिलाइज गरेर। नाउ फिलान्थ्रोपीको वातावरण अझै सुदृढ बनाउनु छ, सरकारले पनि त्यसमा प्रयास गरि नै रहेको छ।
हजुर।
हजुर हजुर।
पुकारजी, म फेरि यहाँसँग पछि आउँछु। डाक्टर साहबसँग जानुभन्दा अगाडि एउटा अर्को सानो भिडियो हेर्न चाहन्छु। नेपाल सरकारले 2019 मे 2019मा यो ब्रेन गेन सेन्टर चाहिँ स्थापना गरेका रहेछ र वास्तवमा यो ब्रेन गेन सेन्टर को अवस्था अहिले कस्तो छ त, त्यहीँ संयोजक भएर काम गरिसक्नुभएका सन्तोष गौतम, उहाँ हाल चाहिँ अहिले ललितपुर माध्यमिक विद्यालयमा कार्यरत हुनुहुँदो रहेछ। उहाँ 1.5 वर्षसम्म त्यो ब्रेन गेन सेन्टरमा नेतृत्व लिएर काम गर्नुभएको रहेछ। उहाँको अनुभव कस्तो रह्यो छोटो त्यो हेरौँ, अनि म डाक्टर साहबसँग आउँछु।
ब्रेन गेन सेन्टरकै सवालमा कुरा गर्ने हो भने यसलाई परराष्ट्रभित्रको एउटा सानो युनिटको रूपमा मात्रै नराखेर परराष्ट्रबाट अलिकति बाहिर परराष्ट्रकै कनेक्सनमा रहने गरी अलिकति धेरै स्वायत्तता यसलाई दिएर परराष्ट्रभन्दा बाहिर ल्याउने, परराष्ट्रसँग कनेक्टेड चाहिँ भइराखोस् तर यसको स्वायत्त एउटा आफ्नै हिसाबबाट चल्न सक्ने गरी त्यो संयन्त्र बनाएर यसलाई बाहिर ल्याउने हो भने यो एउटा असाध्यै असाध्यै राम्रो इनिसिएटिभ हो। ब्युरोक्रेटिक कल्चरमा मात्रै यो चल्न सक्ने यसको नेचर होइन यो संस्थाको। त्यहीँभित्रको खालि उही कर्मकाण्डी कुराले चल्दैन, यो आउट अफ ट्र्याकमै चल्नुपर्ने हो। यसको मर्म चाहिँ कहाँ छ भन्दाखेरि डायस्पोरा लोकल कोलाबोरेसन भन्नेमा छ क्या यसको मर्म चाहिँ, बाहिर बस्ने र यहाँका स्थानीय विज्ञहरूको बिचको सहकार्य। यस्तै खालका काम गर्ने अरू केही निकायहरू पनि छन् देशमा, तिनीहरूसँग चाहिँ एउटा समन्वयकारी होइन, समन्वयकारी काम चाहिँ गर्नुपर्ने देखिन्छ।
अब यो कस्तो भने 2019 मेमा ब्रेन गेन सेन्टर स्थापना भयो र सरकार परिवर्तनसँगै यो ब्रेन गेन सेन्टर पनि गयो, अहिले छैन ब्रेन गेन सेन्टर। अब यसले चाहिँ फेरि एउटा नराम्रो एउटा मेसेज पनि दिन्छ र गरेका कुराहरूले फेरि निरन्तरता पनि पाउँदैनन्। यसको कारण के रहेछ त यो यसरी निरन्तरता नपाउने कारण एउटा? र दोस्रो प्रश्न चाहिँ अब यो फेरि संस्थागत गर्नुपर्ने आवश्यकता हो कि होइन, यहाँले कसरी हेर्नु भएको छ?
बन्द भएको होइन। त्यतिखेर हामी अलि थोरै अस्तव्यस्त कसरी भयौँ भने एउटा ठुलो रिपोर्ट पनि निकालिएको छ र त्यो मेरै लिडरसिपमा नेपाल सरकारले दिएको जिम्मेवारी राष्ट्रिय योजना आयोगबाट यसलाई चाहिँ अब कसरी अद्यावधिक गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। किनभने हामीले 16 आवधिक योजना निर्माणको पूर्व सन्ध्यामा छौँ, करिब करिब पूर्व सन्ध्या नभनौँ, यो करिब करिब फाइनल हुने अवस्थामा छ।
एकदम।
त्यसमा अबको हाम्रो मानव संसाधन कस्तो हुने, कसरी विकास गर्ने, कसरी त्यसलाई चाहिँ उत्थानशील बनाउने अथवा कसरी ऊर्जाशील बनाउने र कसरी त्यो क्यापिटल इन्टेन्सिभ इकोनोमीलाई भाइब्रेसनमा ल्याउनको लागि काम गर्न सक्ने बनाउने अथवा लेबर इन्टेन्सिभ इकोनोमीलाई भाइब्रेसनमा ल्याउन काम गर्ने बनाउने अथवा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर गरिने रूपान्तरणमा काम गर्न सक्ने बनाउने भन्ने विषयमा एउटा प्याकेज यता जो काम प्लानिङको काम भइरहेकै छ। यो अवस्थामा हाम्रा भएका जुन थिङ्क ट्याङ्कहरू र रिसोर्सफुलहरू के के छन् तिनलाई त हामीले अद्यावधिक गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो क्रममा मैले त्यहाँ बुझ्दाखेरि अब त्यो निष्क्रिय भएको अवस्था हो।
अथवा यहाँको हजुर ठिक छ।
रोकिएको भनेको सबै यसो खातापत्ता जम्मै बन्द भएर त्यो उनै समाप्त हुनुपर्छ होइन, निष्क्रिय भएको।
हजुर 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 फेरि
तर त्यतिखेर कोभिड पनि भयो, हामीलाई कोभिड आइसकेपछि हामी अलिक बढी चाहिँ के भयो भने अब यसरी जाने भन्दा नि मान्छे बचाउनपट्टि लाग्नुपर्छ भन्नेपट्टि भयौँ।
हजुर हामी हामी
अब इकोनोमी रिकभरीतिर आएको अवस्था छ, हामी सबल अवस्थामा छौँ।
हजुर ठिक छ।
र अहिले पनि के छ भने नेपाल सरकारले र सामान्य प्रधानमन्त्रीज्यू इभन विभिन्न पोलिसीहरूमा नि हाम्रो डायस्पोराहरूलाई सही ढङ्गले प्रयोग गरौँ, उहाँहरूको क्षमता, ज्ञान, अनुभव र उहाँहरूको ऊर्जा छ र प्लस उहाँहरूसँग भएको साधन स्रोत छ, फाइनेन्सियल जुन इन्भेस्टमेन्ट गर्ने कपासिटी छ, त्यसलाई नेपालको एउटा भनौँ न विकास समृद्धिको लागि प्रयोग गर्ने ढोका खोलौँ, कानुनहरूलाई त्यो किसिमबाट हामीले चाहिँ नि मिलाउँ ताकि उहाँहरूले गर्न सक्नुहुनेछ भन्ने पनि छ।
हजुर म म हजुर हजुर
अनि फेरि अर्को के छ भने फर्केर आएकोको लागि रिटर्निङ माइग्रेन्ट्सको लागि पनि धेरै राम्रो व्यवस्था भएको छ। हामीले कानुनका विभिन्न किसिमबाट चाहिँ ड्राफ्ट पनि गरिरहेका छौँ।
हजुर।
जस्तो खास गरी के छ भने अबको जीवन नेपाललाई नै बिताउँ भन्ने किसिमको पनि तपाईँको बजेटमा पनि हामीले ल्याइसकेका छौँ, कार्यक्रमहरू ल्याएका छौँ होइन।
यस्तो छ डाक्टर साहब, जस्तो यसो जस्तो अब यस्तो यस्तो छ हाम्रो, अब हाम्रो अनुभव जब हामी एक्सनमा जान्छौँ त्यो समस्या हुँदो रहेछ। र नीति यहाँले भन्नुभयो, नीति त वास्तवमा हाम्रो जस्ता राम्रा नीति त धेरै कम देशमा मात्रै होलान्।
यस्तो पनि छ, ठिक हो, यस्तो पनि छ।
म हजुरसँग फेरि आउँछु।
हामीले होइन मैले सकिहालेँ, एउटा लाइन चाहिँ भन्नै पर्ने, हाम्रो कुनै पनि काम कार्यान्वयन गर्नुभन्दा अगाडि प्रिपेरेसनको फेज हाम्रो कस्तो रह्यो, पूर्व तयारीको फेज कस्तो रह्यो र विषयवस्तुलाई बुझ्ने र समस्याको उजागर गर्ने लेभलमा कति प्रोसेसको काम भयो र विचार निर्माण भयो, त्यो इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
हामी कुनै विचारै निर्माण नगरिकन प्लानिङ एकैचोटि खल्तीबाट ल्याउने परम्पराको निरन्तरता दिँदै आएको धेरै अगाडिदेखि हो नि त। 15औं 14औं 15औं आवधिक योजनाबाट पो हामीले ब्रेक थ्रु गऱ्यौँ।
हो हो
धेरै कुराबाट हामी परिष्कृत चाहिँ भएका छौँ, तर ती राम्रा चिजको व्याख्या विश्लेषण अथवा पैरवी हुने काम भएन।
हजुर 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 एकदम।
र त्यसैले एउटा ट्रस्ट बिल्डिङको काम गरौँ न, पोजिटिभली जाउँ। निराशावाद त आफैमा एउटा ठुलो आत्म अपराध पनि हो भन्ने मलाई लाग्छ कि।
म फेरि आउँछु डाक्टर साहबसँग। हजुर फेरि आउँछु।
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
Nepal Infrastructure Bank Limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
यही छलफलकै क्रममा अर्को एउटा छोटो यो भिडियो हेरौँ, जहाँ चाहिँ हाम्रो एकजना रोहित सिंह आलेज्यू हुनुहुन्छ। उहाँ चाहिँ कोरियाबाट नेपाल फर्किएर एउटा व्यवसाय गरिरहनु भएको छ र उहाँको छोटो एउटा अनुभव सुनौँ, त्यसपछि हामी फेरि छलफललाई हामी निरन्तरता दिनेछौँ।
मैले यो फर्म सुरु गरेको चाहिँ नि 2 वर्ष जति भयो। अहिले मेरोमा हाराहारी 140वटा छ, सानो बच्चादेखि लिएर माउ बिर सबै गरेर। म चाहिँ नि विगत 2014देखि लिएर 2019सम्म साउथ कोरियामा चाहिँ नि यही पिग फार्ममा चाहिँ नि काम गर्दै थिएँ। साउथ कोरिया हुँदा हुँदै चाहिँ अब एकदमै खटेर काम गर्नुपर्ने, गर्दा गर्दा मलाई यति नलेज भयो कि मैले आफैले पनि गर्न सक्छु होला भनेर। अनि गएँ, लगभग तपाईँको 5 वर्ष जति बसेँ म।
5 वर्षमा चाहिँ नि 3 वर्ष हुँदा हुँदै मेरो दिमाग आउँदै भन्नाले दिमागमा चाहिँ नि प्लान बनाउँदै गएँ। यत्तिकैको मेहनत नेपालमा गएर गऱ्यो भने त तपाईँको त्यहाँ कमाउने जतिको पैसा कमाउन नसके भने पनि त्यसको 50% त कमाउन सकिएला नि भन्ने चाहिँ नि कन्सेप्ट चाहिँ नि भयो मेरो। सुरुको लगानी भनेको मैले 4.5 लाखबाट सुरु गरेको थिएँ। 4.5 लाखबाट एउटा स्टोर अनि त्यस पछाडि दुईवटा चाहिँ नि पाठापाठी राख्ने ठाउँ। अहिले चाहिँ नि 2 वर्षको अन्तरालमा मैले बढाउँदै लिएर जाँदाखेरि चाहिँ नि मेरो लगभग संरचनामा मात्र चाहिँ नि 27 लाख जति खर्च भएछ र पाल्ने यताउता गर्दाखेरि चाहिँ नि बढ्दै गयो, बढाउँदै जाँदाखेरि चाहिँ नि लगभग टेन्टेटिभ तपाईँको 45 देखि लिएर 55 लाख चाहिँ नि पुगेको छ। विदेशमा गएर काम गर्दा बेठिक म भन्दै भन्दैन, किन भन्दाखेरि चाहिँ नि धेरै कुरा मैले सबै सिकेको त सबै विदेशमै हो नि। जस्तो म साउथ कोरिया गएँ, म कोरिया जानभन्दा अगाडि त म कम्प्युटर शिक्षक थिएँ होइन। त्यस पछाडि चाहिँ नि यस्तै केही प्रब्लमले गर्दाखेरि चाहिँ नि काइन्ड अफ मेन प्रब्लम भनेको लोड सेडिङ चलेको थियो एक जमानामा, त त्यतिखेर कम्प्युटर इन्स्टिट्युटहरू ध्वस्त भएको थियो, त त्यही बिचमा चाहिँ नि मेरो पनि भयो। अनि त्यस पछाडि म साउथ कोरिया गएँ। साउथ कोरिया जाँदाखेरि चाहिँ नि यही पिक फर्ममा परेँ। अनि पिक फर्ममा चाहिँ नि मैले सिक्ने मौका पाएँ धेरै कुरा। तर यसमा चाहिँ नि कस्तो छ भन्दाखेरि बाहिर बस्दाखेरि चाहिँ नि तपाईँको एकदम अत्याधिक पैसा गम्म गम्म आउँछ होइन, तर आफ्नो देशमा लगानी गरेर काम गर्दाखेरि चाहिँ नि एकदम लिमिटेड हुन्छ। तर त्यसमा चाहिँ नि अलिकति हरेस खानु भएन होइन, कि समयलाई समय दिन सक्नु पर्यो। नेपालमा पनि हुन्छ, राम्रै हुन्छ। सबभन्दा मेन मलाई खट्केको के थियो भन्दाखेरि जस्तो सरकारले हामीहरूलाई अनुदान दिनुहुन्छ, तर अनुदान ठिक ठाउँमा गएको छ कि छैन, अनुदान दिइसके पछाडि त्यो अनुदानको चाहिँ नि युटिलाइज भएको छ कि छैन भन्ने चाहिँ नि रेखदेख हुनुपर्छ। जस्तो कि मैले नराम्रो पक्ष के देखेँ भन्दाखेरि चाहिँ नि अनुदान चाहिँ नि भवन निर्माण गर्नमा दिनुहुन्छ होइन, भवन निर्माण गरेर त्यस पछाडि बच्चा राखेर मात्र त तपाईँको फार्मिङ सञ्चालन त हुँदैन। सबभन्दा मेन चाहियो के भन्दाखेरि रनिङ क्यापिटल। काम गर्दा गर्दा कहिले कसो के हुन्छ, पैसा खतम हुन्छ होइन। त पैसा खतम भए पछाडि त अब त त्यतिकै नर्मली त त्यतिकै हावा र पानी खाएर त चल्दैन, हामीलाई त पैसा चाहियो। त ऋणको जो माहौल छ कृषकलाई चिनेर होइन, कम ब्याज दरमा अनि सहज मूल्यमा चाहिँ नि हामीलाई चाहिँ नि अगाडि यसरी बढ्नलाई चाहिँ दिनुभयो भने त्यो चाहिँ नि अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्यो।
अब पुकारजीसँग म जान चाहेँ, एउटा कम्प्युटर शिक्षकबाट साउथ कोरिया गएर काम गरेर सिप सिकेर र त्यो सिपलाई नेपालमा लिएर आउनुभयो। एक खालको त्यो त ब्रेन गेन नै भयो नि, वास्तवमा नलेज गेन भयो र त्यसलाई ल्याएर नेपालमा उहाँले व्यवसाय सुरु गर्नुभयो। समस्याहरू उहाँलाई पनि रहेछन्, तर यो एउटा सफल उदाहरण हामीले देख्यौँ र यस्ता खालका स्थानीय स्तरमा यस्ता इनिसिएटिभहरू युवाहरूले गरेको प्रशस्त पाइन्छ। मैले एउटा के जोड्न चाहेँ भन्दाखेरि भारतमा मोदीले यो गुगलको सिइओ सुन्दर पिचाई र माइक्रोसफ्टका सिइओ सत्य नाडेलालाई पद्मभूषण प्रदान गरे। त्यस्तै 2017मा ब्रेन गेनकी अवधारणा अन्तर्गत हजारजना गैर आवासीय भारतीय नागरिक जो वैज्ञानिक थिए उनीहरू भारत फर्किएको दाबी गरे। हजारजना भारतीयहरू साइन्टिस्टहरू भारत फर्किए र पछिल्लो कालमा लगभग लगभग 8,80,000 भारतीयहरू जो उच्च अध्ययन गरेर सिप सिकेर विदेशमा बसेका छन्, उनीहरू चाहिँ हामी अब भारतमै जान्छौँ, के गर्छौँ भनेर उनीहरूले घोषणा गरेका छन्। र अब यस्तो यो व्यवसाय गर्ने व्यवसायीहरू पनि हाम्रो नेपालमा त रहेछन् नि त, विदेशमा गएर सिप सिकेर आएका। तपाईँ एउटा सफल संस्था चलाइसक्नु भयो, यो अनुभवको आधारमा यो सरकारलाई, नीति निर्मातालाई यहाँले के भन्न चाहनुहुन्छ यो उदाहरण देखेर?
मैले बुझेअनुसार उहाँ दायित्व उद्यमी हुनुहुन्छ जस्तो लाग्छ है।
हजुर हजुर,
हाम्रो दायित्व, मैले अघि भनेको थिएँ नि, दायित्वले दुई किसिमको काम गर्छ, अनि यहाँहरूलाई पनि अवगत नै छ। ग्रासरुट्स लेभलमा यस्तै उद्यमीहरूलाई हामीले एक्सेलरेट गर्ने काम गर्छौँ भने गभर्मेन्टको लेभलमा चाहिँ पोलिसी रिसर्चको काम गर्छौँ होइन। अनि तपाईँले जुन उदाहरणहरू पनि दिनुभयो, भारतको उदाहरणहरू होइन, नेपालमा पनि उहाँहरू जस्तै होइन ग्रासरुट्स लेभलमा काम गरिरहेका यस्ता युवाहरूको उदाहरण पनि छ होइन, थोरै छ। त्यस्तै गरिकन अलि नेसनल स्केलमा अब वर्ल्डलिङ्कका सिइओ होइन दिलीप अग्रवाल, उहाँ पनि त फर्केर आउनुभएको हो नि त होइन, फर्केर आउनुभएको हो, ठुलो नेटवर्क भएको मान्छे पनि होइन होइन, त्यो त्यस्तो घरानाको व्यक्ति पनि होइन, उहाँको बुवा त एक्चुली प्रोफेसर रिसर्चर हुनुहुन्थ्यो है।
हो हो हो, होइन, हो हो हो,
सो त्यस्तो उदाहरणहरू छन्। यही मञ्चमा पनि हाम्रो केही यहाँ छौँ।
दायित्वका अरू अरू उदाहरणहरू पनि छन्। त्यो यो उद्यमीको उदाहरण भयो भने जस्तो हाम्रो एकजना फेलो अहिले मधेस प्रदेशको प्लानिङ कमिसनको मेम्बर रिसेन्टली हुनुभयो, डाक्टर सोहन शाह, होइन। अर्को एकजना फेलो भर्खरै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूको आर्थिक सल्लाहकार हुनुभयो, होइन। एफएनसिसिआईको इन्भेस्टमेन्ट कमिटीको चेयर हुनुहुन्छ एकजना, होइन। डेलिस भन्ने एउटा हाम्रो त्यो दहीको कम्पनीको सिइओ हुनुहुन्छ अर्को एकजना भाइ, होइन। सो यस्ता अनेकन उदाहरणहरू छन् है हाम्रो, तर यो नम्बरहरू चाहिँ कम छ।
कम छ।
सो अब यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि मलाई लाग्ने, फर्केर आएका यी युवाहरूको सङ्ख्या किन कम छ एउटा प्रश्न। दोस्रो, आएका युवाहरूको जुन वृद्धि छ नि त्यो कहाँ गएर रोकिरहेको छ, दुईटा महत्त्वपूर्ण प्रश्न हो कि। हामीले यदि एउटा मात्रै प्रश्नलाई हेऱ्यो भने सङ्ख्यात्मक उपलब्धि मात्रै हासिल गर्न सकौँला, होइन। तर हामीहरूले त के सोच्नु पर्यो भने यदि एकजना दिलीप अग्रवालले सक्सेसफुल हुनुभयो, एकजना रोहित आले सक्सेसफुल हुनुभयो भने त्यस्तै चाहिँ धेरै सङ्ख्यामा कसरी सक्सेसफुल हुने। अझ यो दुइटै उदाहरण मैले जुन भन्दैछु त्यो पुरुषहरूको उदाहरण हो। त्यस्तै हामीले अझै उद्यमशीलताको क्षेत्रमा महिलाहरूले फड्को मारेको कसरी देख्ने, होइन, त्यो प्रश्न हुन्। यहाँ चाहिँ एउटा म के भन्न चाहन्छु भने नेपालमा मेनुका पौडेल एक तहसम्म पुग्ने, भारतमा अर्को तहमा पुग्ने, सन्तोष शाहले होइन नेपालमा एक तहसम्म गर्न सक्नुहुन्छ तर मास्टर सेफमा अर्को तहमा गएर लन्डनमा गर्नुहुन्छ। प्रबल गुरुङ यहाँ फेसन डिजाइनर हुनुभयो भए कहाँ पुग्नुहुन्थ्यो, प्रबल दाई न्युयोर्कमा हुँदाखेरि कहाँ पुग्नुभयो। भन्नको मतलब के हो भने यी सबै उदाहरणहरू त नेपालीहरू नै हुन् नि, होइन। उहाँहरूले यहाँ गर्न अप्ठ्यारो, त्यहाँ गर्न सक्नुभयो, कारण के? वातावरण,
एक्ज्याक्टली।
वातावरण हो नि, होइन। सो मलाई के लाग्छ भने हामी ब्रेन ड्रेनको कुरा गर्दै गर्दाखेरि के यहाँको वातावरण अलिकति ड्रेनिङ पो भयो कि भन्ने पनि सोच्नु पर्यो।
हो, भनेपछि हाम्रो वातावरणमै कहीँ न कहीँ समस्या छ। भनेपछि नीति निर्मातालाई यहाँले एउटा सुझाव दिँदा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हो,
हामीले हो पोइन्ट वाइज एकदमै।
मेरो चारवटा सुझाव है, मेरो चारवटा सुझाव छन्, पोइन्ट वाइज मेरो चारवटा सुझाव। पहिलो, यस्तो मुद्दाहरूमा काम गरिरहेको नेपाल सरकारभन्दा बाहिरका विभिन्न संस्थाहरू छन्, व्यक्तिहरू छन्, होइन। उहाँहरूको पहिचान गरेर उहाँहरूलाई लेजिटिमाइज गरिदिनु पर्यो, उहाँहरूलाई प्रोत्साहन दिनु पर्यो, किनभने उहाँहरू त त्यो नहुँदाखेरि पनि अथवा थोरै हुँदा पनि गरिरहनु भएको छ। दोस्रो कुरा भनेको चाहिँ त्यो कामलाई सरकारको नीतिसँग अलाइन गर्नु पर्यो त, होइन।
अब तेस्रोमा जाउँ हामी।
मेरो तेस्रो भनेको चाहिँ स्केलको कुरा गर्दैछु कि दायित्वले फर इन्स्टेन्स हामीले अहिलेसम्म 180 जना फेलोजहरूले सरकारको 80वटा गभर्मेन्ट अर्गनाइजेसनसँग अन्तिम 10 वर्षमा काम गर्नुभयो, संसारको 40वटा राष्ट्रबाट आउनुभयो, होइन। तीमध्ये 150 जना चाहिँ अहिले नेपालमा छन्, फर्किने निर्णय गर्नुभयो नि त, होइन। मैले केहीको उदाहरण दिएँ है, तर यो 10 वर्षमा गरेको अभ्यास हो कि 10 वर्षमा मैले जम्मा 180 जनामा काम गर्न सकेँ, होइन। त्यो पनि त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने एउटा अर्गनाइजेसनले आफैले स्रोत साधन जुटाएर गरेको नवप्रवर्तन हो नि। तर देशलाई चाहेको त 180 होइन, होइन, देशलाई चाहेको त 1,80,000 होला, होइन।
होइन, 80,000 होला। हो हो
हो, अब त्यो स्केलमा जाने क्रममा कसरी जाने त? त्यो स्केलमा जानको लागि भनेर हामीहरूले दुईवटा, चारवटा, पाँचवटा संस्थाहरूसँग, प्राइभेट कम्पनीसँग कोलाबरेट गरेर हुँदैन। यहाँ रिसोर्सको कुरा आउँछ, त्यसपछि रिसोर्सकै कुरा आउँछ, होइन।
हो हो
त्यो रिसोर्सको युटिलाइजेसन हामीले गर्न सक्यौँ भने त अहिले नै सिंहदरबारमा 100 जना फेलोज हुन्थ्यो होला, होइन, हाम्रो 7वटा प्रदेशमा हुन्थ्यो होला, होइन।
हो हो
मैले के भन्न खोजेको छु भने यस्ता क्रियाकलापहरूलाई चाहिँ सरकारले आफ्नो रिसोर्स पनि प्रयोग गरेर गर्नु पर्यो।
हो हो
र अन्तिममा चाहिँ मलाई के लाग्छ भने गभर्नेन्स भनेको गभर्मेन्ट मात्रै होइन,
हो
गभर्नेन्स भनेको गभर्मेन्ट, प्राइभेट सेक्टर र सिभिल सोसाइटीले आफ्नो फर्मल र इन्फर्मल अथोरिटीको डेभलपमेन्टको लागि प्रयोग गर्नु हो सहकार्यपूर्ण रूपले, राइट।
हजुर हो
सो मलाई कस्तो लाग्छ भने गभर्मेन्ट एउटा यस्तो ठाउँमा छ जहाँ उसले कन्भिन गर्न सक्छ कि गभर्मेन्टको एकजना सचिवले, माननीयज्यूले बोलाउनु भन्दा आउँछौँ नि हामीहरू, है।
हो।
सो I think गभर्मेन्टले चाहिँ आफ्नो अथोरिटीको प्रयोग गरेर गभर्नेन्सलाई बलियो बनाउने हिसाबले अगाडि बढ्नु पऱ्यो कि नीतिलाई
र त्यहाँ चाहिँ युवाहरूलाई समेट्नु पर्यो।
युवालाई समेट्नु पर्यो र त्यस्ता क्रियाकलापमा लागेका अरू संस्थाहरूलाई पनि समेट्नु पर्यो कि।
धन्यवाद पुकारजी। म चाहिँ आगमाजीसँग गएँ। यो नीति निर्माताहरूलाई यहाँले सुझाव दिनुपर्दा सुझाव के दिन चाहनुहुन्छ?
गभर्मेन्टमा अघि भने नि इन्भाइरोमेन्टको क्रिएसन हुनुपर्छ भन्दाखेरि त्यो गभर्मेन्टमा युथ पनि इन्डोर्स्ड हुनु पऱ्यो कि भित्र जान सक्नु पऱ्यो। युथ बाहिर मात्रै बसेर कम्प्लेन गरेर मात्रै हुँदैन। युथले आफैले पनि होइन म पनि I want to contribute in the government भनेर जानु पऱ्यो। त्यो कन्ट्रिब्युट गर्न चाहँदा चाहँदा पनि गभर्मेन्टले त्यो अपर्च्युनिटी र त्यो प्लेटफर्म दिनु पऱ्यो। अहिले लोकल गभर्मेन्टले त्यो अपर्च्युनिटी दिएको भएकोले म भित्र छिरेको हो।
ओके।
म जस्तो 5-6 जना अझै हुनुहुन्छ जसले साँच्चीकै नै काठमाडौं महानगरपालिकालाई बनाउँछु नै भनेर गएको हो कि। We have nothing, आइटीमा त्यत्रो कमाइ हुन्छ होइन, we've left everything to go there भन्ने केही सोचेर त गएको होला नि त।
हो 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 हो
सो यो भन्ने क्रममा चाहिँ आजकलको युथलाई गफ मन पर्दैन, हामीलाई स्पिच दिन पनि आउँदैन।
हो हो
We are extremely into actionable items, के गर्दाखेरि बेटर हुन्छ, ब्ला ब्ला,
हो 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 हो। कुरा कम, काम बढी गर्नु पर्यो।
एक्सनेबल आइटम्स बढी, काम बढी गर्नु पऱ्यो। तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु, आउँछु म त पोलिसिजमा, तर just give me 1 minute होइन।
हजुर।
इक्जाम्पल दिन चाहन्छु, हामीले करियर क्याम्प भनेर सुरु गऱ्यौँ। हामीले 22 जनालाई अहिले नयाँ आर्किटेक्टहरू भर्खरको पढाइसकेकाहरूलाई हामीले युटिलाइज गरेर काठमाडौँको ब्युटिफिकेसनमै त्यो आर्किटेक्टहरूले काम गरिराख्नु भएको छ। त्यो जस्तो ठुलो कुरा के होला?
हो।
भद्रकाली, खुला मञ्च, टुडी खेल, के भन्छ महाङ्काल, कल्चरलाई बचाउनेतर्फ नयाँ प्रविधि सिकेर आएका आर्किटेक्टहरू, जस्ट इमेजिन that. त्यो पनि पुल्चोक युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी यहीँकै, काठमाडौँ बाहिरको पनि छैनन्, तर बाहिरकोहरू पढेर आउनुभएका हामी जस्ता एक्सपर्ट्सहरूले चाहिँ बरु उहाँलाई गाइड गरिराख्नु भएको छ कि।
हो। छैन। ओके।
So that's a really good thing.
या।
त्यो भन्दै गर्ने क्रममा हामीले अर्को पनि कुरा गऱ्यौँ कि मेबी ग्रान्ट्सहरू दिँदाखेरि हुन्छ होइन, त्यो के अरे गभर्मेन्टले। सो लोकल गभर्मेन्टले अर्को एउटा पनि चलाइराख्नु भएको छ। यो चाहिँ मेयर विद्या सुन्दर शाक्यज्यूकै पालादेखि हो, मेयर रिसर्च फेलोसिप भनेर छ, जहाँ चाहिँ 15 जनालाई एमआरएफ, हजुर, त्यो त्यसमा कस्तो खालको रिसर्च गर्दाखेरि चाहिँ अहिलेको तत्काल सोल्युसन्सहरू निकाल्न सकिन्छ, त्यो रिसर्च फेलोसिपमा पनि हामीले इन्भेस्ट गरिरहेका छौँ as a local government.
रिसर्च।
काठमाडौं महानगरपालिका सायद कतिपय ठाउँमा पावरफुल र इन्डिपेन्डेन्ट होला, तर पोलिसिज बनाउँदै गर्ने क्रममा फेडरल गभर्मेन्टसँग त ठोकिन्छ नै होइन।
सकिन्छ।
हामी त त्यो अनुसारको गर्ने हो नि त। सो हाम्रो दायरा के, हाम्रो बाउन्ड्री के भन्ने कुरा पनि हामीले विचार गर्दै गर्नुपर्ने बेलामा when you are creating those policies inclusive नेचरमा रिप्रेजेन्टेटिभहरू बोलाउँदै, अघि पनि भने मैले डायस्पोराको रिप्रेजेन्टेटिभ, सायद अर्गनाइजेसनको रिप्रेजेन्टेटिभ, लोकल रिप्रेजेन्टेटिभहरू त्यसलाई ल्याएर चाहिँ पोलिसी संक्षिप्तमा बनाउनु भयो भने बल्ल बेटर हुन्छ।
हो।
मैले भनिहालेँ इन्भाइरोमेन्ट त स्मुथ हुनै पर्यो, ब्युरोक्रेटिक ह्यासलहरू एकदमै कम हुनु पर्यो, तर पोलिसी मेजर्सहरूमा चाहिँ एडभोकेसीहरू यस्तो नेटवर्क्सहरू बनाउने क्रममा हामी छौँ है भनेर पहिला अवेरनेस नै राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
तर मेन फोकस चाहिँ I really want to say industry चाहिँ डेभलप गर्नुपर्छ।
र म अब माननीय डाक्टर फुयालसँग आएँ, उहाँहरूका सुझावहरू यहाँले सुन्नुभयो। अब के कुराहरू लिएर जानुहुन्छ, के कुराहरू चाहिँ हाम्रा नीतिहरूमा चाहिँ राख्नुपर्ने, सुधार गर्नुपर्ने देख्नुहुन्छ, यो बताइदिनुहोस् न।
यो एकदम महत्त्वपूर्ण अवसर हो मलाई, किन भन्दा 16औं आवधिक योजनाको अन्तिम अन्तिम तयारीको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ र हाम्रो दुईजना अब विद्वान व्यक्तित्वहरू, उहाँहरूको आफ्नै महत्त्वपूर्ण अनुभव छ र उहाँहरूको अनुभव आउँदाखेरि त्यो प्रतिनिधिमूलक आएको छ। उहाँहरूले आफ्नो ज्ञानको हिसाबबाट र आफ्नो सिकाइको हिसाबबाट भन्नुभन्दा पनि उहाँसँग सम्बन्धित, उहाँसँग रहेर काम गर्ने, नेटवर्किङमा रहने धेरै समूह, विज्ञ, सोसाइटी सबैकोबाट मन्थन भएर आएको भन्ने मैले बुझेको छु। त्यो हाम्रो लागि एउटा राम्रो जुन इनपुट मिलेको छ। अब यहाँ जति कुरा आएका छन् त्यसले धेरै कुरा रिफ्लेक्ट गर्छ। हेर्नु, जस्तो पहिलो कुरो अब उद्यमीलाई भने जस्तो पैसा प्राप्त भएको छैन, अनुदान प्राप्त भए पनि त्यो पुँजीगत खर्च गर्नको लागि र इन्फ्रास्ट्रक्चर बनाउनको लागि मात्र भयो। अब मोबिलाइज गर्नुपर्ने क्यापिटलको समस्या हुन्छ, यो पनि सरकारले सुनिदिनु पर्ला भन्ने खाले एउटा भयो भने, अर्को गएको पैसा सम्बन्धित लक्षित वर्गमा गएको छ र त्यसको सही प्रयोग भएको छ कि छैन, त्यो संस्थाको क्षमता त्यसले चाहिँ नि अब हासिल गरे अनुसारको प्राप्त भएको छ कि बढी भएको छ कि, त्यहाँ चाहिँ नि वित्तीय अनुशासन र तपाईँको आयोजनाको जुन सुशासन पूर्ण रूपले कायम भएको छ कि छैन त्यो पनि हेरिदिनु पर्यो भन्ने सुझाव आयो। त्यस्तै हाम्रो डाक्टर साहबबाट लास्टमा यस्ता मान्छेहरू यी प्रतिनिधिमूलक पात्र हुन्, 180 जना भए पनि 1,80,000 चाहियो देशलाई, कसरी बनाउने भन्ने कुरा भने यतापट्टि यो धेरै लेख्ने भन्दा पनि काम गर्ने र रिजल्ट ठ्याक्कै देखिने एक्सनेबल काम हुनु पर्यो भन्ने कुरा हो। अहिले हामीले चाहेको त्यस्तै हो। 16 पिरियडिक प्लान हामी इन्डिकेटिभ बनाउने, इन्डिकेटिभ बनाउँदाखेरि धेरै डिटेल तल नजाने। अहिले भएका एकदमैका ठुला समस्याहरू भनेको रोग, भोक, शोक, गरिबी, यो चिजलाई अन्त्य गर्ने र वास्तवमै हाम्रो एउटा सुखी र समृद्ध जुन समाज बनाउनको लागि चाहिने एउटा जनशक्ति, त्यसको नर्सरी लेभलदेखि उत्पादन हुने लेभलदेखि त्यो ज्येष्ठ नागरिक हुने बेलासम्मको चक्रलाई सामाजिक सुरक्षा, सामाजिक सहायता, सामाजिक संरक्षणको माध्यमबाट उनीहरूलाई बलियोसँग आफू स्थापित हुन सक्ने अवस्थाको सिर्जना गर्ने र पाएका अधिकारहरू पूर्ण रूपले प्रयोग गर्न सक्ने बनाउने र खास गरी उद्यमशील संस्कृति र उद्यमी समाज भन्छ, त्यसको लागि हामीले स्टार्टअप सुरु नै गरेका छौँ। जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूको कुरा पनि आयो। यो 76-77 म आफै त्यसको पहिलो यो कार्यविधि ड्राफ्ट गर्ने संयोजकको रूपमा पनि काम गरेका थिएँ। बिचमा अलिकति अड्किएर धेरै वर्ष अड्कियो र यसपालि हामी त्यसलाई काम गराउने भनेका छौँ। र उत्पादनसँग रोजगारीलाई जोड्ने र श्रमलाई सिपसँग जोड्ने र एउटा उद्यमशील समाज निर्माण गर्ने भन्ने हाम्रो अभियान छ। त्यसैले यो बसाइ, यो सुझाव, यहाँहरूले दिएको अवसर हाम्रा लागि चाहिँ एकदमै उपयोगी भएको मैले महसुस गरेँ।
धन्यवाद, धन्यवाद माननीय डाक्टर रामकुमार फुयाँलज्यू। अब हामी वास्तवमा कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको छलफलमा यहाँहरूले आफ्ना गहन विचारहरू राखिदिनु भयो र नीति निर्माताहरूलाई पक्कै पनि यो राम्रो खुराक बन्छ भन्ने आशा लिएका छौँ र यहाँहरूसँग म बिदा लिन चाहन्छु र कार्यक्रमबाट म आफू पनि दर्शकहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।